Thank you, धन्यवाद।
उहाँले यस्तो काम कहिले पनि गर्नुहुन्न। एउटा असल कार्यकर्ताले आफ्नो नेतासँग जागिर मागे त के बिगार्यो? बाबाले पनि त शिशिरजीलाई एउटा न एउटा काम त मिलाइदिनु पर्थ्यो नि।
तिमी मसँग धेरै कचकच नगर।
बाबुलाई नै नपाएर ल्याउ न। खोइ त बाबु?
अरे खोइ बाबु?
छोरा।
धन्यवाद स्वागत, तिमीले मलाई विश्वास गरेकोमा म तिम्रो धेरै आभारी छु।
जाउँ शिशिरजी, म तपाईँलाई तपाईँको घरसम्म छाडिदिन्छु।
इन्सपेक्टर साहब, लो न केही गरिदिनु पर्यो, हामी त बर्बाद हुने भयो।
के भयो?
मेरो छोरो हरायो इन्सपेक्टर साहब।
कहाँबाट? कहिले?
3-4 घन्टा भयो, कोटेश्वरमा सामान किन्न गएका थियौँ, त्यहीँबाट हरायो। सात ठाउँ खोजिसक्यौँ, कहीँ पनि फेला परेन इन्सपेक्टर साहब।
छोरो कति वर्षको भयो?
त्यस्तै 3-4 वर्ष।
3 कि 4?
4 वर्षको हजुर। ऊ बोल्न पनि सक्दैन।
उसको फोटो छ?
फोटो त छैन।
छोरो 4 वर्षको भइसक्यो भन्नुहुन्छ, अहिलेसम्म फोटो खिच्नु भएको छैन? कस्तो आमा बाबु तपाईँहरू? छोराको फोटो भए हामीलाई खोज्न सजिलो हुन्थ्यो। छोराको हुलिया कस्तो छ?
गहुँ गोरो छ, सेतो कमिज र यहाँ फित्ता भएको खैरो कट्टु लगाएको छ। यत्तिको अग्लै छ र ठिक्कको मोटो छ हजुर।
ठिक छ, हामी खोज्ने कोसिस गर्छौँ। बरु यसमा तपाईँको ठेगाना टिपिदिनुहोस् त।
स्वागत, यिनी मेरी श्रीमती।
नमस्ते।
हात नजोड्नुहोस्, म तपाईँकी ऋणी भएकी छु।
अह, एउटी दिदी बहिनीको ऋणी कहिले हुँदैन दिदी।
बहिनी, तिमी मेरो जिन्दगीमा देवीको रूप बनेर आएकी छौ।
हो दिदी, मलाई त्यति महान नबनाउनुहोस्। मैले त्यही काम गरेँ जुन मेरो कर्तव्य थियो।
स्वागत, भित्र हिँड न।
भो शिशिरजी, अरू कुनै दिन आउला। आज मलाई अलि हतार पनि छ, बाबाको बारेमा पत्ता लगाउनु छ।
भित्रै नपसी ढोकाबाटै फर्किने त?
तपाईँसँग भेट गर्नु थियो, भेट भयो। आज चाहिँ कर नगर्नुहोस्, म कुनै दिन अवश्य आउनेछु। जान्छु है त शिशिरजी, जान्छु, बाई।
आकाश, 8 बजिसक्यो, कहाँ थियो तिमीहरू यतिखेरसम्म? किन, के भयो तिमीहरूलाई? किन नबोलेको? अनि बाबु खै त?
आमा,
बुहारी, के भयो? होइन, किन बोल्दैन? नाति पनि देख्दिन, किन रोएकी?
म बर्बाद भएँ आमा, म बर्बाद भएँ। मेरो बाबु हरायो, मेरो छोरा हरायो।
होइन, के भनेको यो? कसरी हरायो? होइन, के कुरा हो यो?
आमा,
तिमीहरू सँगै थियौ होइन? कहाँ छोड्यौ तिमीहरूले?
हामी कोटेश्वरमा सपिङ गर्दै थियौँ, त्यहीँबाट कता गयो कता,
खोज्दा खोज्दा गर्यो, कति खोज्यो कति। मेरो त कलेजो नै चुडियो आमा, कलेजो नै चुडियो। म बर्बाद भएँ, म बर्बाद भएँ।
कहाँ कहाँ खोजेनौँ आमा, कतै पनि भेटिएन।
कति खोज्यो कति।
यो के भएको भगवान, अब के गर्ने?
पुलिसमा रिपोर्ट गरेका छौँ। कस्तो दशा लागेको यो, कतै भेटिहाल्छ कि आमा?
भेटिन्छ छोरा, त्यो भेटिन्छ, अवश्य भेटिन्छ। नरौ बुहारी, नरौ, मेरो नाति अवश्य भेटिन्छ। त्यो अर्कैको नासो भए पनि हाम्रो कुलको दीप हो। नरौ।
मेरो बाबुले दुःख पाइरहेको छ। हे भगवान, म के गरौँ?
टुरिस्टले मलाई 50 रुपियाँ दिन अरे, तर उसको स्वास्नी आएर त मलाई नदिएको भने। कस्तो लोभी रहेछ है। यस्ता टुरिस्ट कति आउँछन् कति।
मलाई त आज साह्रै भोक लाग्यो, तिमीहरूसँग केही छैन?
मसँग त केही पनि छैन। मलाई अघि एउटा मान्छेले दिएको थियो चारवटा बिस्कुट, त्यही खानु। ओ हेर्छ त्यहाँ कोही रोएको जस्तो देखिन्छ। हो यार, कोही रोएको जस्तै छ।
को रोएको होला?
होला नि त कोही हामी जस्तै दुखी आमा बाउ नभएको बेवारिसे।
जाऊँ न भाइ हो, को रोएको होला?
ओ यार साँच्चीकै रुँदैछ, जाउँ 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 जाउँ।
ए किन रोएको हँ? हे तेरो नाम के हो?
तेरो घर कहाँ हो? कहाँबाट आएको?
ए तेरो जिब्रो छैन क्या हो? ए बिस्कुट खान्छस्?
के भयो रमा?
मैले नराम्रो सपना देखेँ। मेरो बाबु, मेरो छोरा फुटपाथमा रोइरहेको छ, भोक र तिर्खाले छटपटिरहेको छ। मास्टर साहब, मेरो बाबुले दुःख पाइरहेको छ। हे भगवान, म के गरौँ?
हेर, मनमा नाना थरी कुरा नखेलाऊ। रात धेरै बितिसक्यो, अहिले सुत। भोलि पुलिस चौकी जाउँला, अहिले सुत सुत रमा। नमस्कार इन्सपेक्टर साहब।
नमस्ते। भन्नुहोस्।
हिजो हामीहरूले हाम्रो छोरो हराएको रिपोर्ट लेखाएका थियौँ, केही पत्ता लाग्यो इन्सपेक्टर साहब?
ए त्यो केस? सरी, अझै फेला पार्न सकेको छैन। अरू कसैले कुनै केटाकेटी फेला पारेको पनि खबर आएको छैन। मैले अरू चौकीमा पनि सोधपुछ गरेको थिएँ, तर कसैले पनि फेला पारेको छैन। हेर्नुहोस्, हामी पनि कोसिस गरिरहेका छौँ। तपाईँहरूको छोरा फेला पारेमा हामी खबर गरौँला, तर हाम्रो मात्रै भर नपर्नु होला, आफ्नो तर्फबाटै कोसिस गर्नु होला है त।
हवस् त इन्सपेक्टर साहब।
बाबा कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कसरी पत्ता लगाउने अङ्कल?
त्यही त आपत छ।
शिशिर, के सोचिरहेको यसरी? तिमी आएदेखि मैले देखिरहेकी छु, न राम्रोसँग बोल्छौ, न त राम्रोसँग खान्छौ, न त आजसम्म तिमी राम्रोसँग निदाएका छौ। के भएको छ शिशिर तिमीलाई?
केही भएको छैन सखा, सोच्दैछु म माथि अचानक यो आरोप कसरी लाग्यो, किन पुलिसले सिधै मैमाथि शङ्का गर्यो?
हेर, यति धेरै नसोच। तिमी छुटेर आयौ, त्यही नै खुसीको कुरा हो। जे भयो त्यसलाई बिर्सने कोसिस गर शिशिर।
कसरी बिर्स्यौ म सखा, कसरी कसरी बिर्स्यौ म पुलिसको त्यो पिटाइ, त्यहाँ पाएको त्यो मानसिक टर्चर। हप्ता दिनसम्म सूर्यको प्रकाश नदेखेको सत्यलाई म कसरी बिर्सौँ? जति बिर्सन खोज्यो त्यति नै याद आउँछन् ती दिनहरू। चलचित्रको दृश्य झैँ एकपछि अर्को भएर मेरो मस्तिष्कमा नाचिरहन्छन् ती दिनहरू। छातीभित्र आगो सल्केर आउँछ सखा।
प्लिज शिशिर, आफूलाई सम्हाल। दिमागमा यतिका जोड दिनु ठिक हुँदैन। मन भुलाउनका लागि भए पनि बरु केही पत्र पत्रिका, किताब पढ। यसो गर्दा दिमागले यस्ता कुराहरू सोच्न छाड्छ। ल त शिशिर, म अफिस गएँ। सकभर चाँडै आउने कोसिस गर्नेछु।
छोरालाई साथमा ल्याएर मैले ठुलो गल्ती गरेँ। उसलाई नल्याउनु पर्ने थियो। भोलि घरका मान्छेले थाहा पाए भने के भन्लान्? मलाई सराप्ने छन्। त्यो त उनीहरूको नासो थियो, त्यो कुलको उत्तराधिकारी थियो। हे भगवान, यो के भयो?
आफूलाई मात्रै दोष नदेऊ रमा, कोसिस गरेकै छौँ। हाम्रो बाबु भेटिन पनि त सक्छ।
कहाँ होला, कस्तो अवस्थामा होला? भोलि उसका बुवाले थाहा पाए भने के सोच्लान्? अरू कसैको होइन, सारा दोष मेरै हो।
शिशिर, के हो यार, त त छुटेर आएछस्, भेट्न पनि आइनस्। अहिले बाटोमा भाउजूलाई भेटेर पो थाहा पाएँ।
म कुनै युद्ध लड्न गएको सिपाही होइन मोहन, जो युद्ध जितेर फर्केपछि सबैलाई जितको खुसियाली बाँड्दै हिँडोस्। म त जेलबाट फर्केको एउटा अपराधी हुँ।
शिशिर, यो के भनेको? त त अपराधी होइनस् नि, किन यस्तो कुरा गर्छस्? त फेरि जेलमा होइन, 2-4 दिन पुलिस चौकीको थुनामा बसेर आएको। त अपराधी होइन शिशिर।
तैँले नमानेर के भन्छ र मोहन? मेरो निधारमा एउटा अपराधीको दोष लगाइएको कुरा गलत भए पनि पुलिसको फाइलमा मेरो नाम लेखिसकेको छ। पुलिसको नजरमा म एउटा शङ्कालु पात्र भइसकेको छु। एउटै कुरो बुझ्न सकिरहेको छैन मोहन मैले, पुष्करनाथ शर्माको अपहरण कसले गर्यो, किन गर्यो? कतै यो सब मलाई फसाउने चाल त होइन?
जसले गरेको भए पनि भोलि त सार्वजनिक भइहाल्छ नि। पक्कै पनि पुष्करनाथलाई मार्न त मार्दैन होला नि। उनीहरूको माग पुरा भएपछि उसलाई छोडिदिइहाल्छन् नि। त्यसपछि सबै कुरा थाहा भइहाल्छ।
छिटै थाहा पाउन पाए हुन्थ्यो मोहन। यही कुराले मेरो दिनको चैन र रातिको निद्रा खोसेको छ। उठ्दा बस्दा जति बेला पनि मनमा यिनै कुराहरू खेलिरहन्छन्।
बढी नसोच यार, बरु कुनै फिल्म हेरेर मनोरञ्जन ल्याउँ।
मोहन, मलाई कर नगर।
एक्लै कोठामा बसेर केही हुनेवाला छैन। प्लिज हिँड यार, बरु तेरो मुड पनि फ्रेस हुन्छ। प्लिज जाउँ न यार।
किडन्यापरहरूले फोन पनि गर्दैनन्, पुलिसले पनि केही पत्ता लगाउन सकेको होइन। बाबा कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कसरी पत्ता लगाउने अङ्कल?
त्यही त आपत छ। किन अपहरण गरेका हुन्, तिनीहरूको माग के छ, कन्ट्याक्ट नभएपछि कसरी पत्ता लगाउनु, कसरी बुझ्नु?
बराबरी कहिले हुन्थे घटाउ र जोडहरू, बराबरी कहिले हुन्थे घटाउ र जोडहरू। गाह्रो भयो भेउ पाउन जीवनका मोडहरू, जीवनका मोडहरू। गोरेटो र